निर्वाचन आयोगले राजनीतिक दलहरूलाई कसिलो कानूनी दायरामा ल्याउने उद्देश्यले नयाँ मस्यौदा विधेयक तयार पारेको छ, जसमा दल दर्तादेखि उनीहरूको आन्तरिक संरचना, आर्थिक पारदर्शिता, सदस्यता वितरण तथा दल विभाजन सम्बन्धी कडा प्रावधानहरू समावेश छन्। आयोगले दलहरूलाई अनुशासनमा राख्न निर्वाचन कानूनलाई थप प्रभावकारी बनाउने तयारी गरेको हो। राजनीतिक दलहरूलाई अनुशासनमा राख्ने हेतुले यति बेला निर्वाचन आयोगले निकै कडा खालको मस्यौदा तयार पारेर छलफलमा जुटेको छ। आयोगले तयार गरेको मस्यौदामा दल दर्तामै नै कडाई गरिएको छ। राष्ट्रिय दलका लागि 5 आधार तय गरेको छ, जसले गर्दा दल गठबन्धन गर्न कठिन देखिन्छ। सबै दलका विधानको ढाँचा एकै खालको निर्वाचन आयोगले बनाउने भएको छ। दलहरूलाई सदस्यता वितरणमा कडाई गरिएको छ। अरूको चुनाव चिन्हमा लड्न नपाइने व्यवस्था गरिएको छ। केन्द्रीय सदस्य जथाभावी बनाउन नपाइने, पार्टी अध्यक्ष एउटै मात्र हुनुपर्नेछ। दल फुटाउने सांसदले पद त्याग्नुपर्नेछ। राष्ट्रिय दलहरूलाई राज्यले आर्थिक सहयोग उपलब्ध गराउने मस्यौदामा उल्लेख छ। यस्तै दलहरूको वर्गीकरण 3 किसिमले गरिनेछ। राष्ट्रिय, प्रादेशिक र स्थानीय गरी 3 किसिमका दल हुनेछन्। राष्ट्रिय दल हुनका लागि 5वटा सूचक इन्डिकेटर पूरा गरेको हुनुपर्नेछ। राष्ट्रिय दल बन्न कम्तीमा 5% को थ्रेस होल्ड हुनुपर्नेछ। राष्ट्रिय दल हुनका निम्ति 7 प्रदेश मध्ये कम्तीमा पनि 3वटा प्रदेशमा कम्तीमा पनि एउटा सिट जितेको हुनुपर्ने हुन्छ। संघीय निर्वाचनमा कम्तीमा 80% सिटमा उम्मेदवारी दिनुपर्ने, दलहरूको उम्मेदवारी र पार्टीको सम्पूर्ण संरचना समावेशी हुनुपर्नेछ। राष्ट्रिय पार्टी हुनका लागि 753 स्थानीय तहमध्ये कम्तीमा 700 पालिकामा सांगठनिक संरचना हुनुपर्नेछ। यस्तै आधारमा प्रादेशिक पार्टी र प्रादेशिक पार्टीमा पनि दर्ता नभएको पार्टीलाई स्थानीय पार्टी बनाउने गरी आयोगले मस्यौदा तयार पारेको छ। दलहरूको वर्गीकरणकै आधारमा राष्ट्रिय दललाई राज्यले सहयोग गर्ने व्यवस्था मस्यौदामा छ। राजनीतिक दलहरूलाई अराजकता र स्वेच्छाचारिता भएको भन्दै कानूनी दायरामा ल्याउन यस्तो गर्नु परेको निर्वाचन आयोगको भनाइ छ। आयोगले निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र सचिव भरतमणि सुवेदीको संयोजकत्वमा छुट्टा छुट्टै समिति बनाएर विधेयकको मस्यौदा तयार गर्ने काम गरिरहेको छ। अहिले पार्टी नेतृत्वको तजबिजीमा चुनावमा लड्न दलको टिकट पाउने परम्परा छ। प्रमुख नेताहरूकै वरिपरि रहेकाले मात्रै टिकट पाउने हुँदा राजनीतिक नेताहरूका वरिपरि घुम्ने, पार्टीभित्र गुटहरूको विकास हुने, नयाँ वा दलभन्दा बाहिर रहेका क्षमता र इमान भएका मानिसहरू राजनीतिमा अघि बढ्न सकिरहेका छैनन्। दलहरूलाई उनीहरूले पाएको मत, उठाएका उम्मेद्वार र जितेका प्रतिनिधि लगायतका आधारमा मापदण्ड तोकेर वर्गीकरण गरिनेछ। मस्यौदामा दलहरूले वार्षिक बजेट बनाउने 4-4 महिनामा विवरण बुझाउनु पर्ने उल्लेख छ। अहिले दलहरू आम्दानी र खर्चको विवरण वार्षिक रूपमा बुझाउनु पर्छ। यदि निर्वाचन आयोगले तयार गर्दै गरेको मस्यौदा कानून बनेर आयो भने दलहरूले मेरो आम्दानीका स्रोत यी हुन्, मैले खर्च यी यी क्षेत्रमा गर्छु भनेर लेख्नुपर्ने हुन्छ। यस्तै दलहरूको लेखा परीक्षण महालेखा परीक्षकबाट या त्यस्तै निकायबाट हुने गरी व्यवस्था गर्नुपर्ने प्रस्ताव मस्यौदामा गरिएको छ। मस्यौदाले नगद बाहेक जग्गा जमिन र जिन्सी उपहार कति लिन पाउने र त्यसको विवरण आयोगलाई कसरी बुझाउने भन्ने स्पष्टै कानूनमा राख्नुपर्ने उल्लेख छ। कुनै निर्वाचन क्षेत्रमा राजनीतिक दलले जुन निर्वाचनमा जान्छ पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ प्राप्त गरेको मतलाई नै समानुपातिक निर्वाचनका निम्ति गणना गर्नेछ। संविधानले कुनै पनि दलको उम्मेद्वार भएर निर्वाचित भएको संघीय सांसदले उक्त दल त्याग गरेमा सांसद पद पनि नरहने व्यवस्था गरेको छ। दलको चिन्ह लिएर चुनाव जित्ने र दललाई अवज्ञा गर्छ भने त्यो सदस्य रहन्न भन्ने विषय संविधान निर्माणको बेला व्यापक बहस र छलफलपछि यसो गरिएको हो। तर राजनीतिक दल सम्बन्धी ऐनमा सांसदहरूको निश्चित प्रतिशत पुगेमा ती सांसदहरूले दल विभाजन गर्न पाउने व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐनले 40% सांसद र केन्द्रीय सदस्य भए दल विभाजन गर्न सकिने व्यवस्था गरेको थियो। तर पछिल्लो समय अध्यादेश नै ल्याएर 20% मात्रै सांसद भए पनि दल विभाजन गराउने काम भइरहेका छन्। निर्वाचन आयोग दल विभाजनको दफा स्वीकार गर्दैन। यदि उसलाई दल त्याग गर्न मन लाग्यो भने पहिले उसले मत मागेका जनतासित राजीनामा दिनुपर्ने मस्यौदामा छ। यस्तै स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचन जितेपछि नयाँ दल खोल्ने या अर्को दलमा प्रवेश गर्ने प्रवृत्तिमा पनि अंकुश लगाउने प्रस्ताव गरिएको छ। यदि यो मस्यौदा कानून बने स्वतन्त्र चुनाव जितेपछि त्यो कार्यकालभरि अर्को दलमा प्रवेश गर्दा या नयाँ पार्टी खोल्दा सांसद पदबाट राजीनामा दिनुपर्नेछ। अहिलेको व्यवस्था अनुसार 500 जना नेपाली मतदाता सदस्य भएपछि दल दर्ता पाइन्छ। अब दल दर्तामै हस्ताक्षर गर्ने सदस्यहरू सामाजिक विविधता झल्काउने किसिमका हुनुपर्ने आयोगको प्रस्ताव छ। यस्तै दल दर्ता गर्दा पेश हुने सदस्यहरूको नामावलीमा कम्तीमा 33% महिला हुनुपर्ने प्रावधान मस्यौदामा राखिएको छ। अनुशासनको कारवाही दलहरूकै तजबिजीमा छोडिएको छ। दलहरूको कामको अनुगमन पनि आयोगले नै गर्नेछ। घोषणापत्रमा लेखे अनुसारको काम भए नभएको विवरण सार्वजनिक गरिने प्रस्तावमा उल्लेख छ। अरूको चुनाव चिन्हमा लड्न नपाइने व्यवस्था गरिने भएको छ।
केन्द्रीय सदस्य जथाभावी बनाउनु नपाइने, पार्टी अध्यक्ष एउटै मात्र हुने परिकल्पना गरिएको छ। राष्ट्रिय दलहरूको केन्द्रीय कमिटिमा कम्तीमा 21 देखि बढीमा 351 जना केन्द्रीय सदस्य हुने गरी प्रस्ताव तयार गरेको छ। यस्तै अध्यक्ष 2-3 जना र महासचिव 15 जनासम्म भएको पार्टी आयोगमा दर्ता भएको भन्दै अध्यक्ष र महासचिव एकैजना हुनुपर्ने गरी विधेयकको मस्यौदा तयार पारेको आयोगले जनाएको छ। निर्वाचन आयोगको यो प्रस्तावले नेपाली राजनीतिक परिपाटीमा ठूलो परिवर्तन ल्याउने सम्भावना छ। तर प्रमुख राजनीतिक दलहरू आयोगको कडाईलाई सहजै स्वीकार गर्छन् या विरोध गर्छन् भन्ने कुरा हेर्न बाँकी छ। मस्यौदा कार्यान्वयनमा आएमा नेपालमा दलहरूको संरचना, संगठन, वित्तीय पारदर्शिता तथा चुनावी रणनीतिमा भने व्यापक परिवर्तन आउनेछ।